Hello guys, welcome to the channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल गाइज, म चाहिँ निक्लिन लागेको, सँगै बाटोमा भेटौँला है। लिफ्ट चाहिँ खोइ दुईवटा थियो, एउटा चाहिँ बिग्रेको रहेछ, त्यही भएर ढिलो ढिलो आउँछ। हिँड्दै हिँड्दै भर्याङबाट झर्दैछु म चाहिँ। यहाँ बाटोमा आइसकेको छु। अब त्यो पुग्नुको लागि कति मिनट लाग्ला? 15-20, आधी घन्टा चाहिँ लाग्ला पर छ। जेब्रा क्रस गरेर यहाँ आइसकेँ माथि। त्यति यहाँ बिल्डिङहरूले गर्दाखेरि घाम छेकेको छ, शीतलै छ, त्यही भएर हावा अलिअलि चलिरहेछ। पहिलो पहिलोचोटि हो, अब जे जस्तो भए पनि हेरिदिनु होला, सपोर्ट गर्नु होला है। गर्मी चाहिँ गर्मी हुँदो रहेछ यता, गर्मीले मरिन्छ। घामले सिधा आँखै चिम्रो भइसक्यो घामले। यहाँ चाहिँ के रहेछ? फन्ड, अरब मोनिटरी फन्ड। यस्तो छ है साथीहरू, यता चाहिँ यहाँ कन्स्ट्रक्सन हुँदैछ, केही काम हुँदैछ जस्तो छ। ठ्याङ्की ए होइन पो रहेछ काम भनेको त, यो तार पो बजिराखेको ठ्याङ्की ठ्याङ। झन्डा हाल्ने तार रहेछ। ऊ म चाहिँ उता पारिपट्टि जानुपर्ने छ जस्तो छ साथी हो। फिलिपिनोहरू होला, तिनीहरू मजाले जाँदैछ। प्रायः जसो यतातिर बाइकहरू भन्दा नि इलेक्ट्रिक बाइक हुन्छ नि सानो सानो खालको, हो त्यस्तो युज हुँदो रहेछ धेरै। जस ठाउँ चाहिँ राम्रो छ, ठाउँ निकै नै राम्रो छ। म यता पारिपट्टि जानुपर्ने जस्तो लागिरहेको थियो, त पारी कसरी जाउँ भयो? ऊ त्यहाँ परबाट होला सायद। ला पारी पो कसरी जानु म त भयो त। पर चाहिँ के हो त्यो थाहा छैन, प्यारासुट खै के हो के हो, प्यारासुट जस्तोमा छ। ए भेटे भेटे, यहाँबाट जाने रहेछ, अन्डरग्राउन्ड हुँदै जाने हो जस्तो छ पारिपट्टि चाहिँ। यहाँबाट घाम चाहिँ तेजी चखिलो लागिरहेछ। उता पारिबाट यतापट्टि आइपुगेँ अन्डरपास हुँदै। ओ यहाँ रहेछ नि त यस्तो खेल्ने ठाउँहरू बिचमा। म त तल अस्ति कहाँ कहाँ थाहा नै थिएन, आइपुगेँ म। ए भर्खर सोधेँ, यहाँदेखि भित्र छिर्ने रहेछ। लु म चाहिँ आइपुगेँ यहाँ। ऊ त्यहाँ ऊ बल देखिरहेको छु, एक लात हान्नु पऱ्यो त्यो बललाई। ए बच्चाले खेल्ने बल रहेछ, जे राम्रै भयो। फेरि हान्नु पऱ्यो उनीहरूलाई। दामी मजा आयो। ए पासमा आएको पास दिन्छ होला हानेको त, उता पो हान्नु। अनि के क्यामेरामा पनि नभए पनि बिल्डिङ छ त हौ, होइन के साह्रो अग्लो। यो घामले गर्दाखेरि चाहिँ हेर त्यो परको के होला यो, के हो वाटर, यसको नाम के हो? वाटर प्यारासुट। आफैले नामकरण गर्दै फेरि मैले चाहिँ यसको नाम चाहिँ के हो कमेन्टमा लेखिदिनु होला है साथी गाइजहरू। मलाई चाहिँ थाहा छैन यसको नाम के हो। पुरा ऊ त्यहाँ चाहिँ बोर्ड छ, त्यहाँ बोर्डमा चाहिँ मजाले तानिराखेको छ। त्यता ऊ यति यति बारेकोसम्म चाहिँ पौडी खेल्ने ठाउँ होला सायद, त्यही होला छालाइरहेछ। मलाई नि कस्तो पौडी खेल्नु मन लाग्यो। जस ऊ त्यहाँदेखि चाहिँ बोर्ड चढ्ने रहेछ, नजिकै छ, क्यामेरामा चाहिँ धेरै टाढा देखिने रहेछ, ऊ त्यहीँ छ। रिगाटै लाग्छ त हौ यस्तो देख्दा त। यो के खालको बालुवा हो होइन, यो के छ बालुवामा, के हो यो गाइज बालुवामा? म त थाहा भएन बालुवा पनि खोइ बनाएको खोइ कस्तो बालुवा हो यो, के के छ?
अब सबैले अब यस्तो बिचतिर बालुवातिर पुगेपछि गर्ने काम भनेको यही हो, नाम लेख्ने। म पनि नाम लेखिदिनु पर्यो। UGAT Saugat होइन, SUBBA। ल गाइज, मेरो नाम आयो है, सौगात सुब्बा। जस मजा आउँदैछ। एक्लै हिँड्दैछु म चाहिँ। अब यही बिचै बिच हिँड्दै उता तलतिर पुग्नु पऱ्यो, तलबाट पनि यता जाने ठाउँ छ जस्तो लागिरहेछ। त्यही अस्ति गएको ठाउँमा पुग्छु होला म। यो चाहिँ माथितिर हो, अस्ति नै गएको चाहिँ तलतिर हो। पुग्छु होला म सायद। अर्को पालि आउँछु, अर्को पालि आउँदा चाहिँ कट्टु सट्टु सबै लिएर आउनु पऱ्यो, कट्टु हालेर आउनु पऱ्यो, अनि पौडी खेल्नु पऱ्यो। आज चाहिँ खेल्दिनँ। यहाँ रहेछ लाइफ सेभर होला यो चाहिँ, त्यही त होला नि नाम। है नेपालमा पनि एउटा समुद्र चाहिँ हुनुपर्ने क्या बाबा। समुद्र देखियो यहाँ आएर। नेपालमा पनि हुनुपर्ने क्या समुद्र एउटा, कस्तो हुन्थ्यो होला समुद्र हुनुपर्थ्यो। अमेरिका त भइसक्यो नेपाल अब। साथीहरू, ओ कता, हामी त अमेरिकामा छौँ नि अहिले, तिमी कता भन्छ है। म त दुबईतिर यार, अमेरिका कहिले पुग्यो भनेको, कहाँ नेपाल अमेरिका भइसक्यो यार, आऊ तिमी पनि अब अमेरिकातिर भन्छ। किन भन्छ त, एमसिसी पास भएछ, एमसिसी पास भएर अब अमेरिका हुनु लाग्यो भन्छ होइन। त्यस्तै छ, केही छैन। एमसिसी पास भयो, भइ त हाल्यो है, अब राम्रो गरोस्, त्यही हो। अब आफैले बनाउनु सकेन देश नेताहरूले, अब अरूलाई सुम्पिदियो, ल ठिकै छ। ऊ त्यस्तो बोर्ड त तर उयोमा पनि छ, कहाँ चतरामा पनि छ बोर्ड त। चप्पल हातमा बोक्नु पऱ्यो। हो ल गाइज, म पनि समुद्रभित्र छिरेँ है। ल गाइज, म पनि समुद्रमा आइपुगेँ। समुद्रमा आइपुगेँ। तर मोबाइल पानीमा खस्यो भने के गर्नु है, पानी छिरेर मोबाइल बिग्रियो भने टेन्सन छ त। राइट, ल गाइज, जस रमाइलो ठाउँ छ, गर्मी पनि त्यति छैन अहिले, घाम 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 उतै हो। कता कता पूर्व होइन, होइन यता हो क्या पूर्व? ए पूर्व, पूर्व यतै हो, तर पश्चिम यता, पूर्व यता भनेपछि त अनि पूर्व यता पश्चिम यता, कता घाम डुब्नु लागेको? पूर्व यता हो त होइन नि, पूर्व त उता हो, पूर्व त यता हो, यता हो त होइन नि है। हो कता घाम डुब्नु लाग्यो। जस यहाँ आउनु चाहिँ फ्री नै रहेछ। अब अर्को पालि आउँला फेरि होइन। यो छाल ऊ त्यो रबरको उयोले गर्दा आएको हो क्या हो? यो बोटिङ गर्नु क्या हो? उधारोमा बोटिङ गरिदिनु पर्ला जस्तो छ। यतातिर चाहिँ अलिकति मान्छे धेरै रहेछ मासतिर भन्दा। यतातिर चाहिँ अलिक धेरै रहेछ। यता नजिक पर्छ नि त, यता त्यताभन्दा यता नजिक पर्छ, त्यही भएर यता अलिक मान्छे धेरै होला। त्यो बाइक यो देख्ने बित्तिकै सलमान खानले कुदाएको टाइगर जिन्दा है मा सलमान खानले कुदाएको पो याद आयो त त्यो मरुभूमिमा। पुष्पा झुकेको नै, पुष्पाको क्रेज यता नि हेर, साइड इफेक्टहरू पुष्पा झुकेगा नहीं भन्दै डाइलग हान्दैछ। यस अल्लु अर्जुनको फ्यान धेरै छ, त्यसमध्ये एक चाहिँ एउटा फ्यान चाहिँ म पनि हो है। बेस्ट लाग्नु थालेको हो भने चाहिँ सारै नोडुबाट खेलहरू पनि खेल्दैछन् मान्छेहरू। हान्नु आउँदैन त्यही पनि हान्दिएँ। सारै नोडुबाट फ्यान भएको म, त्यसको चाहिँ झन् बिग फ्यान भन्छ नि त्यस्तो खालको। सलमान खानको याद आइहाल्छ हौ यस्तो कुदाउँदाखेरि चाहिँ। अब यहाँबाट चाहिँ ऊ त्यहाँ म अस्ति गएको तपाईँहरूलाई कहाँ भने ऊ त्यो बार छ नि, बारेको जस्तो, बारेकोदेखि पल्लोपट्टिसम्म गएको थिएँ। यतातिर यस्तो छ भनेर मलाई थाहा पनि थिएन, देखेको पनि थिइनँ। अब निक्लिनु पऱ्यो बाहिरतिर। खुट्टा बालुवै बालुवा भयो, फेरि के गर्नु हो, सपोर्ट चाहिँ गरिदिनु पऱ्यो, सब्सक्राइब चाहिँ अलिक गरिदिनु पऱ्यो, सबैजनाले माया गरिदिनु होला होइन, नराम्रै भए पनि। म चाहिँ बिचदेखि बाहिर निक्लिसकेँ। त्यहाँ हाम्रो एउटा यहाँ गार्ड चाहिँ नेपाली दाइ हुनुहुँदो रहेछ, त्यही अनि उहाँसँग भेटेँ, गफ गरेँ। भिडियो चाहिँ बनाइनँ मैले त्यस्तो केही पनि, गफसफ गरेँ। जस खुसी लाग्छ। अहिले त नेपालीहरू दुबईमा नेपालीहरू धेरैजना हुनुहुन्छ, प्रायः जसो भेटिराखेको हुन्छ। यसो बाटोमा हिँड्दा नेपाली बोलिराखेको हुन्छ, त्यही सोचे बोलाउनु चाहिँ बोलिँदैन, आ नेपाली रहेछ है भन्ने चाहिँ मनमा हुन्छ। जे होस् खुसी लाग्छ अनि भेट्दाखेरि। म जाने चाहिँ ऊ त्यो बिल्डिङको अलिकति परतिर हो। ठिक छ, यहाँ तर्सिन्जेल भयो यार। यहाँ चाहिँ साइकल हिँड्छ, त्यही भएर यो बाटोमा हिँड्दिनँ। अनि यहाँ मास्क अहिले हाल्नु पर्दैन भनेको, दुबईमा यहाँ मास्क हाल्नु पर्दैन भनेको सुनिरहेको थिएँ, नियम हटाइसक्यो अरे, मास्क नहाल्दा नि हुन्छ अरे, बसमा जतिजना बस्दा पनि हुन्छ अरे त्यो सिटमा, नत्र एकजना मात्र बसाउँथ्यो, बस्दा हुन्छ अरे, खुलिसक्यो अरे अहिले। यतातिर चाहिँ त्यही भन्दै थियो है, त्यही सुनेको हो कि होइन। हिँडेर हिँडेर गलिने सकेँ। ल आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त धन्यवाद।